ज्ञानेन्द्रजी डे वानदेखि उहाँलाई के चाहियो भन्दा उहाँले चाहिँ मलाई पैसा चाहिन्छ भन्नुभयो। त्यसपछि अब यो त नगरी त सकिँदैन सर भनेर उहाँले भनेको कुरा यो मैले मात्र भनेको होइन कि यो डाक्टर नारायण घिमिरे लगायत अरू व्यक्तिहरू मिटिङमै उहाँले पटक पटक यो कुरा आयो। त्यसपछि हामीले मिटिङबाट यसरी पैसा दिन मिल्दैन भन्ने कुरा रिजेक्ट गरेपछि पछिबाट बालकृष्णजी र हाम्रो सुरेन्द्रजीले चाहिँ उहाँलाई पैसा दिन थाल्नु भएछ। उहाँहरूले कुन स्रोतबाट दिनुभयो उहाँहरू जान्नुहोस्।
यति बेला जो ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतका जो जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको उचाइ चाहिँ त्यो देख्न नसकेर अमृत खरेलले यी कुराहरू बोलिरहेछ भनेर कतिपयले तपाईँलाई आरोप लगाउनु भयो भने उहाँहरूका प्रति तपाईँको भन्नु के छ?
होइन, यो कस्तो हो भने यसमा उचाइको अहिले पछिल्लो समय ज्ञानेन्द्रजीको चाहिँ विभिन्न अब यी भारतीय तपाईँका चाहिँ अब अशोक मेहता, रञ्जित रे लगायतका करण सिंहसँगका चाहिँ उहाँका फोटाहरू बाहिरी, त्यो पनि अब अहिले यो किन उहाँ ती व्यक्तिहरूसँग उहाँको के साँठगाँठ हो अथवा के होइन त्यो चिज अब उहाँले जान्ने कुरा हो।
भन्नु के छ? यति मात्रै।
हामीले त देख्दा हामी त अब आश्चर्यचकित भयौँ हामी आफै, किनभने उहाँ अभियानमा जोडिनु भयो। यो अभियान भनेको तपाईँको कुनै कर्मचारी भर्ती गरे जस्तो उसको बायोडाटा पुरा डिटेल त्यो हेरेर भर्ती गर्ने विषय पनि होइन। झन्डै हामीले 4 महिना लामो त्यसमा तयारी गऱ्यौँ र त्यसको अवधारणा पत्र नेपालका लागि नेपाली अभियानको अवधारणा पत्र 2075 भन्ने चिज हामीले मस्यौदा गरियो। त्यसको प्रमुख मस्यौदाकार म थिएँ।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाही लगायतले सञ्चालन गरिरहेको नेपालका लागि नेपाली अभियान जो भ्रष्टाचार विरोधी अभियानका रूपमा चिनिएको छ, तर यो अभियानका प्रति पछिल्लो समयमा केही प्रश्न उठेका छन्। विशेष गरी यो अभियानका संस्थापक मध्येका एकजना अमृत खरेल, जसले आफ्नो फेसबुकमा एउटा स्टाटस लेख्दै यो अभियानका प्रति र यो अभियानका अभियन्ता जो पछिल्लो समयमा अगाडि देखिनुभएका केही अभियन्ताहरूका प्रति कडा टिप्पणी गर्नुभएको छ र उहाँले आरोप लगाउनु भएको छ कि यो अभियानमा लागेका मध्येका केही अभियन्ता जसलाई मासिक रूपमा तलब भत्ता दिएको छ र उहाँले अङ्क नै खुलाउनु भएको छ कि 25,000 रुपियाँ त्यो भत्ता दिएको छ र त्यो भत्ताका आधारमा उनीहरू सडकमा निस्किएका छन्। वास्तवमा यो अभियानका संस्थापक मध्येका एकजनाले नै यति गम्भीर आरोप लगाइरहँदा यसका प्रमाणहरू केही छन् त? हामी यही सोध्दैछौँ। अधिवक्ता अमृत खरेल जो नेपालका लागि नेपाली अभियानका संस्थापक मध्येका एक हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, आराम छ।
आराम हुनुहुन्छ? तपाईँले यो नेपालका लागि नेपाली अभियानका अभियन्ता मध्येका केहीलाई गम्भीर आरोप लगाउनु भएको छ, तपाईँ आफै संस्थापक हुनुहुन्छ यसको। जस्तो तपाईँले भन्नुभयो कि मासिक भन्नुभएको छ, जस्तो मासिक कति 25,000,
अब यसलाई आरोप नबनाउ रोहितजी, यो चाहिँ कस्तो हो भने यसभित्र मुभमेन्टभित्रको केही रहस्य उद्घाटन मात्रै भएको हो। खास कुरा यो मुभमेन्टको बारेमा अलिकति म यहाँलाई पृष्ठभूमि बताउन चाहन्छु। हामीले यो मुभमेन्ट गत असोज 2075 को असोज 12 गते रत्नपार्कको शान्ति वाटिकामा एउटा नागरिक जागरण एउटा खालको हामीले त्यहाँ एउटा कोण सभा गऱ्यौँ र त्यहाँबाट घोषित भएको हो। तर त्यो घोषणा हुनुभन्दा पूर्व ब्याकड्रपमा यसको विगत 6 महिना अझ लामो समयदेखि यसको विभिन्न चरणमा तयारी, छलफल र यो खालको मुभमेन्ट किन आवश्यकता पर्यो अथवा किन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने देशमा तपाईँको नेपाली नागरिकहरूले पटक पटक यहाँ राजनीतिक व्यवस्था फेर्नका लागि आन्दोलनहरू गरे। नागरिकको अभिमत चाहिँ तपाईँको सडकबाट धेरै पटक प्रदर्शित भयो। त्यो अभिमतले एउटा कुरा अपेक्षा गर्यो। तपाईँको 2007 सालदेखि संविधान सभा माग गर्यो। त्यो संविधान सभा विभिन्न समयका परिवर्तन आन्दोलन हुँदै त्यो अन्तत आएर तपाईँको चाहिँ यो दोस्रो संविधान सभाबाट संविधान पनि बन्यो। यद्यपि त्यति हुँदा पनि आम नागरिकले चाहेको अपेक्षा अनुसारको आम नागरिकको लोकतन्त्र चाहिँ त्यसले स्थापित गर्न सकेन। यहाँलाई यो कुरा मैले किन भनिरहेको छु भन्दा यो अभियानको औचित्य के थियो भन्ने कुरा म यहाँलाई बुझाउन खोज्छु। यो अभियानको मूल उद्देश्य के हो भन्दा त्यो आम नागरिक, प्रत्येक नेपाली नागरिक उत्तिकै रूपमा सार्वभौम छन्। यहाँ चाहिँ तपाईँको सत्तामा बसेका प्रधानमन्त्रीदेखि लिएर तपाईँ हामी यहाँ कुरा गरिरहेको छौँ यो स्टुडियोमा र अर्को कोही नागरिक अहिले तपाईँको श्रमजीवी नागरिक कतै काम गरिरहेको छ, ती प्रत्येक नेपाली नागरिक के छन् भन्दा सार्वभौम नेपाली नागरिक हुन्। तिनलाई संविधानले हामी नेपाली सार्वभौम नागरिक भनेर प्रस्तावनामै उल्लेख गरेको हुनाले प्रत्येक नेपाली नागरिकको उत्तिकै यो देशसँग ओनरसिप छ र त्यो उनीहरूले एक्सर्साइज गर्ने आम नागरिकको लोकतन्त्र ल्याउनु जरुरी छ। र त्यसको निमित्त हामीले के गर्नु पर्यो भन्दा सुशासन भएन। देशमा तपाईँले राज्यबाट 5 रुपियाँ तिरेर पाउनुपर्ने सुविधा, त्यो चिज चाहिँ तपाईँको त्यो 5 रुपियाँ तिरेर पाउनुपर्ने सुविधा 5 रुपियाँ तिरेर पाउनु पऱ्यो नि त, त्यसमा अरू मलाई इजा हुनु भएन नि।
त्यो आवश्यकता बोध गरिसकेपछि के कसरी सुरु गर्नुभयो त्यो अभियान भन्नुहोस् त?
त्यसकारण यसको लागि हामी सिस्टम विकास गर्नु पऱ्यो।
प्रणालीगत रूपमा सुधार गर्नु पर्यो, उत्कृष्टतामा आधारित व्यवस्था चाहियो भनेर यो मुभमेन्ट सुरु भएको हो।
को को हुनुहुन्थ्यो यो मुभमेन्ट सुरु गर्दाखेरि तपाईँहरू?
यसकारण यसको औचित्य, यो मुभमेन्ट सुरु गर्ने बेलामा यसमा विभिन्न अब क्षेत्रमा आफ्नो आफ्नो काम गरिरहनुभएका व्यक्तित्वहरू, जस्तो अब यसमा हामी कानुन व्यवसायीको रूपमा चाहिँ बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता, सुरेन्द्र भण्डारी हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, अब म कानुन व्यवसायीको रूपमा त्यहाँ सम्मिलित भएँ।
जस्तो केही नाम भन्दै त,
सँगसँगै अरू विभिन्न क्षेत्रका व्यक्तित्वहरू, पूर्व प्रशासकहरू पनि डाक्टर द्वारिकानाथ ढुङ्गेल, यस्तै जलस्रोतविद अब रत्नसंसार श्रेष्ठज्यू हुनुहुन्थ्यो, आदित्यमान श्रेष्ठ जस्ता पत्रकार, वरिष्ठ पत्रकार, सँगसँगै लगायत अरू पनि विभिन्न पूर्व मन्त्री भइसक्नुभएका दीपक ज्ञावली लगायतका व्यक्तित्वहरू र सँगसँगै अरू यावत क्षेत्रका वरिष्ठ पत्रकार युवराज घिमिरे, डाक्टर राजेश ऐराज लगायतका व्यक्तिहरू यसमा हामी सम्मिलित थियौँ।
सुरुमा के गर्नुभयो तपाईँहरूले?
यसपछि हामीले एउटा खालको यो अभियान जरुरी छ देशमा, यसले के को लागि अभियान जरुरी छ भन्दा सिभिलियन वाचडगको रूपमा नागरिकले एउटा आम पहरेदार गर्ने एउटा यो चाहिँ विशुद्ध गैर राजनीतिक मुभमेन्टको रूपमा यसलाई अघि बढाउने भन्ने यसको चाहिँ लक्ष्यसहित यो अभियान सुरु भयो। र सुरु भइसकेपछि मूलत नागरिक आयोग, सिटिजन कमिसन, नागरिक आयोगको कन्सेप्ट चाहिँ विश्वमा अन्यत्र पनि प्रयोगमा आएको छ र नागरिक आयोग बनाएर यो चाहिँ तपाईँको भ्रष्टाचारको छानबिन हुनुपर्छ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वयं आफैमा भ्रष्टाचारमा लिप्त जस्तो देखिने, पूर्व प्रशासकहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर आफू पहिला सचिव भइन्जेल आफू सचिवको रूपमा काम गर्ने, पछि त्यहाँ गएपछि उहाँहरू फाइल पो धुल्याउनतिर लागे जस्तो अनुभूति आम नागरिकलाई हुने अवस्था, राजनारायण पाठकका काण्डहरूको अवस्था, यी सबै चिजले ती चिज देखाइरहेको हुँदाखेरि र लोकमान सिंह कार्कीको आफ्नै बर्खास्तीको अवस्था, यो सबले चाहिँ के भन्दा अख्तियार पनि संवैधानिक निकाय विश्वस्त भएन। त्यसकारण नागरिक आयोग बनाएर एउटा सर्वसाधारण नागरिकले विश्वास गर्ने खालको आयोगले के गर्नु पर्यो भन्दा भ्रष्टाचारको छानबिन गर्नु पर्यो, सम्पत्ति सबै यो प्रशासकहरू पूर्व प्रशासकदेखि लिएर राजनीतिज्ञदेखि सबैको छानबिन हुनुपर्छ भन्ने माग थियो।
अहिले यो अभियानका अभियन्ताहरूले जुन सडकमा विभिन्न कार्यक्रमको आयोजना गरेर जुन खालका आवाजहरू उठाइरहेछन्, तपाईँहरूको सुरुवातमा पनि आवाजहरू चाहिँ त्यही नै हो होइन?
र यो हामीले एक्ज्याक्टली यो थिमका साथ यो अभियान सुरु भइसकेपछि हामीले के गर्यौँ भन्दा यो अभियान भोलि डेभिएट नहोस्, यो आफ्नो विचार यो मूल सिद्धान्तबाट यो चाहिँ कतै पनि तपाईँको के भन्दाखेरि अन्त तपाईँको डेभिएट भएर नजाओस् भन्नको लागि हामीले सैद्धान्तिक यसको अवधारणा तयार गर्नुपर्छ भनेर झन्डै हामीले 4 महिना लामो त्यसमा तयारी गऱ्यौँ र त्यसको अवधारणा पत्र नेपालका लागि नेपाली अभियानको अवधारणा पत्र 2075 भन्ने चिज हामीले मस्यौदा गरियो। त्यसको प्रमुख मस्यौदाकार म थिएँ र त्यो चिज हामीले त्यसको राष्ट्रिय भेला गऱ्यौँ र त्यो भेलामा 85 सदस्यीय एउटा केन्द्रीय कार्य समिति बनेको छ। त्यो केन्द्रीय कार्य समितिमा त्यो अवधारणा पत्र प्रस्तुत भएर त्यसका चाहिँ फिडब्याकहरूलाई लिएर त्यो पारित भएको छ रोहितजी। अब त्यो अवधारणा पत्रमा हामीले मूलत बोकेको अवधारणा के हो भन्दा यो चाहिँ उदार लोकतन्त्र, उदार लोकतन्त्र चाहिँ बटम लाइन हो, त्योभन्दा तल यसले कुनै चिजको वकालत गर्दैन।
अनि तपाईँहरूको त मनमुटाव चाहिँ कहाँ पुगिसकेपछि भयो भन्नुहोस् त?
अहिले म भन्छु यसको सबभन्दा मनमुटाव अथवा भन्नुहोस् न यो अभियान चाहिँ डेभिएट कसरी भयो भन्दा यसले आफ्नो सैद्धान्तिक रूपमा चिजबाट यो विचलनमा पुग्यो। अहिले विचलनको स्थिति कसरी भयो भन्नुहुन्छ भने यो मैले अलिकति सविस्तार किन व्याख्या गरिरहेको छु भने अवधारणा पत्रमा हामी उदार लोकतन्त्रको चाहिँ हिमायती हौँ भनेर त्यहाँ हामीले प्रष्ट रूपमा भाषामा त्यो चिजलाई एडप्ट गरेका छौँ। हामीले हरेक चिज राजनीति, अर्थव्यवस्था, न्यायपालिकादेखि हामीले यो क्षेत्रहरू जुन चिजमा चाहिँ विकृति छ त्यसलाई सुधार गर्नुपर्ने हरेक चिज त्यहाँ किटान गरेर लेखिएको छ। अहिले आएर यो अभियान चाहिँ बिचमा के समस्या भयो यसमा भन्दाखेरि सबै यसमा संलग्न अभियन्ताहरू आफ्नो जुनसुकै राजनीतिक दल, जुनसुकै आस्था जेसुकै होस्, नेपाली नागरिक मात्र भएर नेपालका लागि मात्र सोच्ने भएर त नेपालका लागि नेपाली भनिएको हो नि त यसको नामाकरण। तर बिचमा यो अभियान असोजबाट यो चलेको अभियान पुस माघ हुँदै आउँदै जाँदा त्यसमा अब के भन्दा यसमा यसको प्रति आकाङ्क्षा, यसप्रति एउटा मान्छेहरूको यसप्रति जिज्ञासा पनि स्वाभाविक रूपमा बढ्यो र मानिसहरू यसमा चाहिँ इन्भल्भमेन्ट पनि रह्यो। तर हुँदाहुँदै यसमा विकृतिहरू पनि भित्रिन थाले र यो विकृति यसरी भयावह रूपमा विकृति त्यहाँ मौलायो कि अहिले आएर यो आफ्नो मूल सिद्धान्तबाट विचलित भयो र यसमा मूलत यसमा संलग्न व्यक्तिहरू जस्तो डाक्टर सुरेन्द्र भण्डारी उहाँ आफै अहिले के वकालत गर्न थाल्नुभयो भन्दा क्रमशः अब यो अभियानलाई चाहिँ हामीले विशुद्ध यो देशमा गणतन्त्र रहन सक्दैन, गणतन्त्रवादी अभियान हुन सक्दैन, गणतन्त्रभन्दा यो विरोधी अभियान र यो व्यवस्थालाई उल्टाउनुपर्छ र यसका लागि चाहिँ हामी चाहिँ अब आवश्यकता पर्दा पूर्व राजालाई ल्याउनु पर्छ भन्ने खालको वकालतमा उहाँ लाग्नुभयो। र यसको यहाँलाई म प्रमाण के दिन चाहन्छु भन्दा जस्तो वैशाख 1 गते पूर्व राजाले एउटा सन्देश दिनुभयो, यो सबै मिल्नुपर्छ, हामी पनि पूर्व पहिलाको गल्ती स्वीकार्न तयार छौँ भन्ने खालको उहाँको एउटा अभिव्यक्ति आयो। उहाँले भोलिपल्ट त्यस पूर्व राजाको सन्देश भनेर एउटा फेरि आर्टिकल उहाँको नागरिक पत्रिकामा दैनिकमा प्रकाशित भएको छ। ती उहाँले स्पष्ट रूपमा भन्नुभएको छ उहाँको धारणाहरू के भयो भन्दा उहाँको धारणाले मात्र व्यक्तिगत रूपमा उहाँ राजावादी पनि हुन पाउनुहुन्छ, त्यसमा पनि हाम्रो आपत्ति होइन। कुनै व्यक्ति व्यक्तिगत रूपमा राजावादी त्यो मुभमेन्टमा लाग्न नपाउने भन्ने होइन, तर मुभमेन्ट चाहिँ के हो भन्दा त्यो राजावादी व्यक्ति पनि त्यो मुभमेन्टभित्र चाहिँ उदार लोकतन्त्र स्वीकार्छु भनेर आउने हो। त्यो उदार लोकतन्त्र नस्वीकार्ने मान्छे नन तपाईँको डेमोक्रेटिक मान्छे त्यहाँ इन्भल्भ हुन सक्दैन। तर उहाँका गतिविधि कस्तो हुँदै गयो बिचमा भने उहाँले अब यो एनसेलको चाहिँ तपाईँको जुन सर्वोच्च अदालतले दिएको आदेशको प्रकरणपछि एनसेलबाट राजस्व उठाउनुपर्छ, त्यो जेन्युन कुरा हो। तर उहाँले कस्तो गैर लोकतान्त्रिक उहाँले मुभमेन्ट एउटा आफै उहाँले स्वघोषित त्यो कुनै अभियानमा छलफल नगरिकन उहाँले के भनिदिनु भयो भने एनसेलको सिम बहिष्कार गरौँ भन्नु। त्यो सिम बहिष्कार भनेको त नेपालमा दर्ता भएर काम गरिरहेको एउटा संस्थाको चाहिँ तपाईँको सेवा बहिष्कार गर्नु भनेको त कसैले सुरेन्द्र भण्डारी डाक्टर साहबको चाहिँ कानुन व्यवसायलाई बहिष्कार गरौँ, उहाँसँग सेवा नलिउँ भने जत्तिकै त हो। त्यसकारण यो त गैर लोकतान्त्रिक भयो, यो चिजहरू भएन भनेर हामीले भन्दै गयौँ र यस्ता अनडेमोक्रेटिक कामहरू धेरै हुँदै गए। र त्यसमा हुँदाहुँदै अब कहिले सीके राउतजीको चाहिँ पक्षमा उहाँ चाहिँ अब खुल्लम खुल्ला उहाँ चाहिँ उहाँ त यो देशको लिडर हो, उहाँलाई नदियो भने यहाँ के हुन्छ भन्ने खालको अभिव्यक्ति दिने, कहिले के गर्ने, यो यावत तपाईँको विचलन आउने र हामी चाहिँ अब तपाईँको त्यसको स्पष्टीकरण दिँदै ढाकछोप गर्दै कति दिन गरिदिने यो खालको अवस्था चाहिँ रहन सक्दैन। र उहाँले जे गर्यो त्यो चाहिँ हामी ताली बजाएर जाने अवस्था रहेन।
मैले अघि सुरुमा जुन प्रश्न गरेका थिएँ त्यही फर्किन चाहेँ, प्रश्न भन्दैन होला है।
एक्ज्याक्टली।
मैले देखाएको थिएँ होइन, तपाईँले के भन्नुभएको थियो, के लेख्नु भएको थियो कतै भनेदेखि कति 25,000 रुपियाँ,
यो 25,000को विषय तपाईँलाई म प्रश्न पारिदिउँ। यो मुभमेन्ट कस्तो हो भन्दा यो एकदमै भोलिन्टियर मुभमेन्ट हो।
25,000 तलब भत्ता खाएर सडकमा गएर बोलिरहेछन्, के हो भन्नुहोस् त, त्यो भनेर भन्नुभएको थियो तपाईँले।
एक्ज्याक्टली म तलब भत्ता होइन, त्यो चिज म यहाँहरूलाई प्रश्न बनाउँछु। यो कुरा के हो भन्नुहुन्छ भने विश्वभरि जति पनि नागरिक आन्दोलनहरू हुन्छन्, सिटिजन मुभमेन्ट हुन्छन्, सडकमा एउटा नागरिकले वाचडग मेकानिजमको रूपमा काम गर्छन् अथवा 62-63मा पनि यहाँ नागरिक समाज कृष्ण पहाडीजीहरू लगायतका चाहिँ नागरिक समाजका अभियन्ता यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दा देवेन्द्रराज पाण्डे लगायतका व्यक्तित्वहरूले यो चाहिँ नागरिक आन्दोलन चलाउनु भएको हो। तर कुनै पनि नागरिक आन्दोलन विश्वमा के हुन्छ भन्दा पेड हुँदैन, पेड हुँदैन। यहाँले यो कुरा नोट गर्नुहोला कि पेड हुँदैन। कसैलाई पनि पैसा दिएर नागरिक अभियन्ता बनाएर तिमी आइदेऊ भनेर ल्याउन मिल्दैन।
कसलाई दिएको छ पैसा त्यसो भए भन्नुहोस् त?
त्यसकारण हामीले यहाँ आचार संहिताको रूपमा नै यो अभियानमा लागे बापत कसैले केही पनि यसबाट प्राप्त नगर्ने, यो अभियानमा स्वेच्छाले लाग्ने, आफ्नो रोजगारसहित लाग्ने, रोजगार छोडेर यो अभियानमा लाग्ने पनि होइन। यो यसका चाहिँ यसरी हामीले 11 बुँदे यसका चाहिँ आचार संहिता निर्माण भएको छ, यो डाक्टर द्वारिकानाथ ढुङ्गेलको नेतृत्वको टिमबाट बन्यो। तर यो आचार संहिताको बर्खिलापपछि बिचमा तपाईँको चाहिँ अब के भयो भन्नुहुन्छ भने गत माघदेखि त्यहाँ ज्ञानेन्द्र शाही भन्ने व्यक्ति, उहाँ अहिले त्यहाँ अभियन्ताको रूपमा जुन रहनुभएको छ, बिचमा के के उहाँहरूको यो अहिले प्रब्लमहरू यो चाहिँ कता कुटपिट भयो ओऱ्यो भन्ने पनि आयो नि। उहाँ आएपछि उहाँले के, उहाँ म यो चाहिँ मुभमेन्टमा लाग्न चाहन्छु, म पनि सक्रिय हुन चाहन्छु भनेर उहाँ जोडिनु भयो। अब यो मुभमेन्ट त एउटा नागरिक सबैको लागि खुला मुभमेन्ट, एक्ज्याक्टली ज्ञानेन्द्र शाहीजी उहाँ आएपछि ठिक छ जोडिनुहोस्, तपाईँ जस्तो अब युवा सशक्त रूपमा तपाईँ भ्रष्टाचारको विरोधमा प्रतिकार गर्न चाहनुहुन्छ, त्यसलाई प्रतिवाद गर्न चाहनुहुन्छ भने you're welcome, हामीले सबैले वेलकमै गऱ्यौँ।
ज्ञानेन्द्र साई,
र उहाँले सुरुका दिनदेखि फ्रम the day one उहाँले भेरी बिगिनिङदेखि के माग्न थाल्नु भन्दा यो अभियानमा लाग्ने त लाग्ने, तर यो अभियानमा लाग्दा त्यत्तिकै त लाग्न सकिन्न। अभियानमा लाग्दा त अब तपाईँको यसको प्रचार गरेर म हिँड्छु, फुल टाइम म त एकदम खट्ने हो भन्यौँ। अनि हामीले त्यसको विरोध गऱ्यौँ, फुल टाइम चाहिँ नलाग्नुहोस् र रोजगारीसहित लाग्नुहोस्, आफ्नो कति घन्टा समय दिन सक्ने दिउँ, तर यसमा फुल टाइम भन्ने हुँदैन र यसमा यो चाहिँ पैसा दिने कुरा यो चाहिँ ठिक हुँदैन। किनभने यसको एउटा तपाईँको 85 सदस्यीय केन्द्रीय समिति जस्तै अर्को 9 सदस्यीय यसको राष्ट्रिय कार्य समिति भन्ने छ। त्यो राष्ट्रिय कार्य समितिको म सदस्य सचिव पनि हुँ। त्यो राष्ट्रिय कार्य समितिले यसको चाहिँ दैनिक रूपमा सबै कार्य गतिविधि र अरू यो हामीले गर्ने आन्दोलनका कार्यक्रमलाई पनि हामीले यसबाटै सञ्चालन गरेका थियौँ। त्यो 9 सदस्यीय कार्य समितिमा त्यसपछि सुरेन्द्रजीले प्रस्ताव के ल्याउनु भयो भन्दा उहाँलाई चाहिँ पैसा भनिरहनु भएको छ, उहाँलाई अब दिउँ, पैसा दिनु पऱ्यो भन्नु ल्याउनु भयो। अब कहाँबाट दिने? यो त अभियान भनेको त तपाईँको चाहिँ तपाईँ हामी सबै चाहिँ त्यहाँ बस्दाखेरि साथीभाइहरूले त ओजीबाट फन्डिङ गरेर त्यहाँ कार्यक्रममा जाँदा त हामीले कोही पनि त्यहाँ भत्ता लिएर कोही पनि हिँडेका छैनन्। इभन अहिले पनि त्यहाँ अर्का म एकजना अभियन्ता यहाँलाई उदाहरण दिउँ, सुरेश मुडबरी भन्ने हाम्रो हेटौँडाका साथी हुनुहुन्छ। ती साथीले तपाईँको त्यहाँ गाडा ठेला लिएर उहाँले चाहिँ यो अभियानको प्रचार गर्दै तपाईँको चाहिँ काठमाडौँका चोक चोकमा पुग्नु भएको छ साइकल ठेलेर, र उहाँले एक रुपियाँ लिनुभएको छैन, उहाँले माग पनि गर्नुभएको छैन आजसम्म। तर ज्ञानेन्द्रजी डे वानदेखि उहाँलाई के चाहियो भन्दा उहाँले चाहिँ मलाई पैसा चाहिन्छ भन्नुभयो। त्यसपछि अब यो त नगरी त सकिँदैन सर भनेर उहाँले भनेको कुरा यो मैले मात्र भनेको होइन कि यो डाक्टर नारायण घिमिरे लगायत अरू व्यक्तिहरू मिटिङमै उहाँले पटक पटक यो कुरा आयो। त्यसपछि हामीले मिटिङबाट यसरी पैसा दिन मिल्दैन भन्ने कुरा रिजेक्ट गरेपछि पछिबाट बालकृष्णजी र हाम्रो सुरेन्द्रजीले चाहिँ उहाँलाई पैसा दिन थाल्नु भएछ। उहाँहरूले कुन स्रोतबाट दिनुभयो उहाँहरू जान्नुहोस्। त्यसपछि हामीलाई के इन्फर्म गर्नुभयो भन्दा हामीले चाहिँ 25,000 रुपियाँ, बालकृष्णजीले 15,000, सुरेन्द्रजीले 10,000 हो कि अथवा सुरेन्द्रजीले 15, त्यो चाहिँ अब उहाँहरू दुईजनाले मिलेर दिने भन्ने हिसाबले उहाँहरूले दिनुभएछ र हामीलाई इन्फर्म गर्नुभयो। अनि यो त गलत प्रवृत्ति भयो। भोलि अब यसरी मैले त्यति बेला के भने हेर्नु डाक्टर साहब, तपाईँले यो आन्दोलनमा लाग्ने भन्ने कुरा खेताला लगा जस्तो पैसा दिएर ज्यालादारी ल्याएर त हुँदैन, त्यो त हुँदै सक्दैन। त्यो यदि तपाईँले कोही व्यक्तिलाई आन्दोलन यो गर्नु पर्यो, यसको सचिवालय कर्मचारीको रूपमा नियुक्त गरेको हो भने त्यो कर्मचारी हुन्छ, नागरिक अभियन्ता हुँदैन। नागरिक अभियन्ता कोही हो भने त त्यसले त पैसा भन्ने त लिने हुँदैन। तपाईँको अन्तर्राष्ट्रिय तपाईँको अब मानवीय कानुन, मानविकी कानुनहरू छन्, तपाईँको ह्युमेनिटेरियन ल, त्यसमा पनि के हुन्छ भने युद्धमै पनि कुनै देशले परिचालन गर्छ भने आफ्नो देशको सेना चाहिँ तपाईँको त्यो अर्को विपक्षीको हातमा पऱ्यो भने युद्धबन्दी हुन्छ।
कोही भाडाको सेना, भाडाको सैनिकको रूपमा चाहिँ मर्सिनरिजहरूको रूपमा चाहिँ गयो भने ती त युद्धबन्दीको स्ट्याटस समेत पाउँदैन। जो पैसा लिएर लड्न जान्छ अर्को देशको लागि, त्यो त त्यो देशमा युद्धबन्दीको स्ट्याटस समेत पाउँदैन, त्यो अर्को छुट्टै क्याटेगोरी हुन्छ। हेर्नुहोस्, त्यो त तपाईँको के हुन्छ भने एउटा मैले अन्तर्राष्ट्रिय युद्धको नियमका कुरा तपाईँलाई गर्दैछु भने यो त सडक आन्दोलन, यो पनि नागरिकको आन्दोलन। नागरिकका कुरा उठाउन ज्ञानेन्द्रजी आफ्नो कुरा उठाउन पनि त आएको हो नि, उहाँलाई किन चाहियो पैसा? यो कुरा हामीले प्रतिवाद गर्दा गर्दै उहाँलाई दिने काम भयो। यो चिजले तपाईँको के गरेको छ भन्दा यो अभियानलाई प्रदूषित गर्यो।
तपाईँले लगाएको यो आरोप मात्रै हो या प्रमाण हुन्छ नि? ज्ञानेन्द्र शाहीले प्रमाण खोज्नुभयो, तपाईँ कसरी त्यो प्रस्तुत गर्न सक्नुहुन्छ?
होइन, यो कुरोको प्रमाण त तपाईँको चाहिँ अब यो चिजको प्रमाण के हो भन्दा सुरेन्द्र भण्डारीजीलाई तपाईँले यो प्रश्न गर्ने हो कि दिनुभएको छ कि छैन डाक्टर साहब भनेर, र उहाँहरूले त्यो छातीमा हात राखेर भन्नु पर्छ र दिएको पनि हो। दिएको कुरा उहाँले किन स्वीकार गर्नुहुन्न? उहाँले अहिले गर्न सक्नुहुन्छ, त्यो गर्नु नै हुन्छ। त्यहाँ तपाईँहरूले मलाई सोध्ने भन्दा पनि मैले त के भनेको छु भने जे भएको रहस्य उद्घाटन तपाईँलाई भएको कुरो त्यहाँ त्यसरी पेड भोलिन्टियरको रूपमा अथवा कसैलाई पनि त्यो दिने त नीति त छैन त्यो अभियानको, अरू कसैलाई त्यसरी चाहिँ त्यो सुरेश मुडवारी लगायतलाई दिएको पनि छैन। र पछिबाट उहाँहरूले अर्को काम चाहिँ के गर्नुभयो भन्दा मोटरसाइकल ल्याउने, मोटरसाइकललाई पनि पैसा दिने भनेर मोटरसाइकल पनि पैसा दिनुभयो। मोटरसाइकललाई प्रति मोटरसाइकल 500 रुपियाँ भन्न थाल्नुभयो। त्यसपछि त्यो पाल्किनजीले त्यो गर्नुभयो। हुँदा हुँदा बिचमा कति विकृति भएछ भन्दा माइतीघरमा एउटा कार्यक्रम गर्ने भनेको बेला चाहिँ ललितपुरतिरका एकजना व्यक्ति आएर म चाहिँ यहाँ मान्छे ल्याइदिन्छु, मलाई पैसा देऊ भनेपछि ती व्यक्तिलाई पनि तपाईँको पछि 10,000 रुपियाँ दिएर पठाइयो, उसले मान्छे चाहिँ ल्याएन भन्ने कुरा त्यो कार्यालयमा त्यहाँ अहिले दुर्गा भन्ने व्यक्ति हुनुहुन्छ, उहाँको हातबाट त्यसरी दिन लगाइयो। भन्दाखेरि यसरी जसलाई पनि पैसा बाँड्ने त्यो पैसा कहाँबाट आयो, यो बहुत रहस्यमय हुन थाल्यो। र यी चिज त तपाईँको के भन्दा टेक्निकल चिज मात्र हो, तर प्रब्लम यो आन्दोलनमा यसमा आएका 3-4वटा प्रब्लम म यहाँलाई इङ्गित गरौँ। यो मुभमेन्टको प्रब्लम चाहिँ के हो भन्दाखेरि यसको सैद्धान्तिक अवधारणाबाट विचलित भएर यी सबै कार्यहरू भए, सैद्धान्तिक अवधारणामा उहाँहरू चाहिँ टिकेर बस्नु भएन, एउटा प्रब्लम यो। दोस्रो प्रब्लम के भयो भन्दा प्रत्येक मानिस त्यसमा इन्भल्भ भएको मानिस आफ्नो विचारलाई चाहिँ घरमै छोडेर त्यहाँ सडकमा नागरिक भएर मात्रै आउने कुरो थियो। तर हुँदै गएपछि त्यो अभियानमा त्यहाँ तपाईँको अब डेमोक्रेटिक मान्छेहरू नै छन्, त्यसमा तपाईँको कतिपय साथीहरू कम्युनिस्ट विचारमा चाहिँ आफ्नो आस्था भएका साथी पनि त त्यहाँ इन्भल्भ भएका छन्। त्यसै गरी तपाईँको त्यो मुभमेन्ट एउटा चाहिँ भ्रष्टाचार विरुद्ध अभियान भएको हुनाले त्यहाँ अरू विभिन्न तपाईँको चाहिँ अब आस्था भएका मान्छेहरू हुन सक्छन् र राजावादी साथीहरू पनि त्यहाँ हुनु हुँदैन भन्ने होइन, हुन सक्छन्, उनीहरूको पनि अब देश हो, उनीहरूको पनि आस्था हुनसक्छ, हामी त्यसलाई सम्मान गर्छौँ। तर समग्र मुभमेन्टलाई नै राजावादी, समग्र मुभमेन्टलाई नै यो वादी बनाउनु त भएन। तर सुरेन्द्रजीको चाहिँ पछि प्रस्तावै के आयो भन्दा अमृतजी तपाईँ पनि अब यो चाहिँ राजावादी भइदिनु पर्यो, गणतन्त्रवादी हामी भएर बस्न सक्दैनौँ, हामीले अब राजाको वकालत गर्नुपर्छ भन्ने उहाँबाट प्रस्ताव आएपछि यो त हुन सक्दैन। तपाईँ के आधारमा तपाईँ चाहिँ यसरी परिचालित हुनुहुन्छ? राजा आउँछन् भन्ने कुरो नै पहिलो कुरा। हामी अहिले जुन कोर्सबाट देशलाई अगाडि बढाइरहेका छौँ यो चिजमा राजा किन चाहियो? यहाँ त तपाईँको उत्कृष्टतामा आधारित एउटा तपाईँको सिस्टम नभएर, आम नागरिकले खोजेको लोकतन्त्र नभएर, आम नागरिकले तपाईँको चाहिँ सुशासन नभएर पो समस्या छ। यहाँ तपाईँको व्यवस्था भनेर तपाईँको हेड अफ the state फेर्दैमा अथवा राजालाई ल्याएर राख्दैमा यो त समस्या समाधान हुँदैन।
तपाईँले अहिले जे जे भन्नुभयो नि, जस्तो ज्ञानेन्द्र शाहीलाई बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारीले मासिक 25,000 रुपियाँ दिएर यो अभियानमा लगाएको भनेर जुन कुरा तपाईँले भन्नुभयो, यो अभियान
एक्ज्याक्टली लगाएको भन्दा पनि उहाँ म लाग्न चाहन्छु भनेर आउनुभयो, केही दिन उहाँ एक हप्ता जति लाग्नुभयो, त्यसपछि उहाँले लगातार पैसाको माग गरेपछि उहाँहरूले दिनुभयो। कुरा त्यो उहाँहरूले खोजेर ल्याएको पनि होइन फेरि।
अहिले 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 जुन खालको उचाइ यो अभियानले प्राप्त गर्यो होइन, जो चर्चामा छ यो अभियान एक खालको उचाइ प्राप्त गरेको छ र उचाइ प्राप्त गरिसकेपछि चाहिँ तपाईँले यी यस्ता कुराहरू गर्नुभयो कि तपाईँले जति बेला यो कुरा थाहा पाउनुभयो त्यति बेला तपाईँले सार्वजनिक रूपमा भन्नुभएको थियो?
एक्ज्याक्टली हामीले त यो त त्यति बेलैदेखि नै हाम्रो सम्पूर्ण रूपमा यो कुरा के हुन्छ भन्दाखेरि यो उहाँहरूले पैसा दिएको कुरा नै उहाँहरूले हामीलाई भनेपछि उहाँहरूको मौखिक जानकारी पाएपछि नै हामीले थाहा पायौँ।
तपाईँले सार्वजनिक रूपमा भन्नुभएको थियो?
हामी यो कुरो वैशाखमा थाहा पाएपछि त हामीले यो कुरा त छोडिहाल्यौँ। यो मुभमेन्ट
थाहा पाउने बित्तिकै तपाईँहरूले यो सार्वजनिक गर्नुभयो कि गर्नु भएन यो कुरा?
सार्वजनिक गरेर त तपाईँले थाहा पाउनुभयो त।
होइन, मैले पछिल्लो समयमा तपाईँले लेखेको स्ट्याटस हेरेको मैले
कुरा के हुन्छ भन्दा यो मुभमेन्टमा वैशाखसम्म त म इन्भल्भै छु, म यो तपाईँको मुभमेन्टमा हामी लागिरहेका छौँ, गरिरहेका छौँ र यो मुभमेन्टलाई एउटा चाहिँ तपाईँको हामीभित्रका समस्यालाई हामीले सुधार गर्नुपर्छ। उहाँले एनसेलका विषयमा एउटा खालको कुरा ल्याउनुहुन्छ, कहिले के ल्याउनुपर्छ, यो गर्नु हुँदैन भनेर आन्तरिक रूपमा त उहाँले हामीले सचेत गराउने कुरो हुन्छ नि, हामीले वैचारिक रूपमा त्यहाँ बहस त गरिरहेका छौँ र यो गर्नु हुँदैन। हामी हाम्रो एउटा अग्रगामी रूपमा परिवर्तनको लागि नै देशलाई चाहिँ अग्रगामी निकास दिनलाई जाने हो वैधानिक वेबाट। यो देशमा हेर्नुहोस्, यो देशको सत्तामा उत्कृष्टतामा आधारित भएर सुरेन्द्र भण्डारीले यो चाहिँ सत्ताको नेतृत्व गर्नु हुँदैन त। उहाँ प्रधानमन्त्री हुनु नहुने मान्छे हो त। उहाँ पढ्नु भएको छ, लेख्नु भएको छ, आफैमा विद्वान हुनुहुन्छ, हुनु पाउनुपर्छ। उहाँको त्यसमा क्लेम रहन्छ। इन्डिभिजुअल is नागरिकको के रहन्छ भन्दा राज्यमा क्लेम रहन्छ, म यो देशलाई चलाउन पाउनुपर्छ, योगदान गर्न पाउनुपर्छ भन्ने। तर वैधानिक बाटोबाट त आउनु पर्यो नि।
तपाईँले अब कता कताबाट चाहिँ विभिन्न खालका चाहिँ तपाईँको अब भूतपूर्व भइसकेका चाहिँ राजाहरू अथवा अरू कुनै रजौटाहरू ल्याएर स्थापित गरेर अनि अहिले भइरहेको सिस्टमलाई चाहिँ डिफङ्क्ट गराएर यहाँ चाहिँ कुको स्थिति बनाएर अनि तपाईँ आउनुहुन्छ भने के परिवर्तन गर्नुहुन्छ र डाक्टर साहब? तपाईँले त केही त गर्नुहुन्न यो परिवर्तनबाट, यसरी त तपाईँ आएर नि केही अर्थ हुँदैन। त्यसकारण ग्राउन्डबाट तपाईँ आउने हो भने ग्राउन्डबाट आउनु पर्यो, जनअनुमोदित भएर आउनु पर्यो, इलेक्सनको थ्रु आउनु पर्यो नि त। यो कुरा हाम्रो भनाइ यो हो। र उहाँको भनाइ के रह्यो भन्दा यसरी अब यो गरिरहन कहिले हो कहिले, हामी चाहिँ जति सक्दो चाँडो के गर्नु पर्यो भन्दा यो सरकारलाई ढालिहाल्नु पर्यो। यो सरकारलाई ढालेपछि के गर्नुपर्छ भन्दाखेरि पूर्व राजा यहाँ अब आउने सबै कुरो मिलेर उनी आउने अवस्था भयो भने स्वच्छ छविको नागरिक सरकार बनाएर त्यो नागरिक सरकारमा चाहिँ हामी गइहाल्नुपर्छ र त्यहाँबाट यी सबै अहिलेका दलहरूलाई अनि हामीले जुन माग गरिरहेका छौँ नागरिक आयोग बनाएर कारवाही गर्ने, अनि यिनलाई चाहिँ हामीले लगेर जेल हाल्नुपर्छ भन्ने उहाँको रोड म्यापै यति रह्यो क्या।
अब जहाँ गइसकेपछि तपाईँहरूको मनमुटाव भयो, जहाँबाट तपाईँ एक किसिमले आउट
यो रोड म्यापमा हामी सहमत हुन नसकेर यसलाई मनमुटाव नभनौँ न, वैचारिक रूपमा नै यसमा तपाईँको के भन्दाखेरि डेभिएट भयो। हामीसँग लिखित डकुमेन्ट छ, त्यो डकुमेन्ट हाम्रो मूल अवधारणा पत्रमा हामी अहिले पनि त्यसप्रति हामी प्रतिबद्ध छौँ।
जहाँबाट एकैछिन जस्तो जहाँबाट तपाईँ एक हिसाबले साइड लाग्नुभयो भनौँ न होइन, यो ठिक लागेन तपाईँलाई र तपाईँ त्यहाँबाट जहाँबाट साइड लाग्नुभयो, एकैछिन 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 जस्तो तपाईँ जहाँबाट साइड लाग्नुभयो नि र जे सोच्नु भएको थियो र त्यो अभियान त्यही रूपमा लैजानका लागि केही गर्दै हुनुहुन्छ या अब चुप लागेर बस्ने?
एक्ज्याक्टली यो भिड चाहिँ जुन गतिमा अघि बढ्यो यो भिडसँग हामी चाहिँ एकाकार भएर जान सकिएन। हामी चुप लागेर बस्ने भन्ने कुरै आउँदैन। हामी के हो भन्नुहुन्छ भने हामीले त खोजेको के हो भन्दा सामाजिक आर्थिक रूपान्तरणको लागि नागरिकले यो स्टेटसँग उनीहरूले पाउनुपर्ने जुन उनीहरूको क्लेम छ, उनीहरूले नागरिकलाई सक्षम बनाउन, नागरिकलाई चाहिँ तपाईँको के भन्नुहुन्छ भने आफैमा इम्पावर गर्ने हाम्रो लक्ष्य हो। हामी आफैमा म अब कानुन प्राध्यापन पनि गर्छु र सँगसँगै म अब कानुन क्षेत्रमा मेरो आफ्नो योगदान रहला, अर्को साथीको आफ्नो क्षेत्रमा जुन क्षेत्रमा उहाँ जान्नुहुन्छ त्यस क्षेत्रमा योगदान रहन सक्छ। यस्ता सबै क्षेत्रका पेसाकर्मी र तपाईँको काम गरिरहेका व्यक्तिहरू एउटा अनुसन्धानमूलक ढङ्गले मूलत यो देशमा अहिले समस्या के हो भन्नुहुन्छ भने सांस्कृतिक रूपमा नै यहाँ नेपालको भए जति धरोहर, इतिहास, संस्कृति, कला, साहित्य हरेक चिजलाई नेपालीपनलाई चाहिँ तपाईँको नष्ट गर्ने, मौलिकतालाई नष्ट गर्ने हिसाबले काम भइरहेको छ। यो चिजलाई चिर्नको लागि हामी अनुसन्धानमूलक ढङ्गले र रचनात्मक ढङ्गले के काम गर्ने भन्ने हिसाबले हामी छलफलमा छौँ र हामी त्यो अभियान चाहिँ अघि बढाउँछौँ। एउटा खालको पुनर्जागरण अभियानको रूपमा त्यो रहन सक्छ अथवा तपाईँको भन्नुहोस् नेपालको आफ्नो मौलिक सनातन चिन्तन, मौलिक तपाईँको चाहिँ यहाँ हामीले बाहिरबाट आयातित चिन्तन र आयातित दर्शन खोजिरहनु पर्ने अवस्था छैन। यहीँ मौलिक रूपमा चाहिँ तपाईँको चाहिँ यावत दर्शनहरू हाम्रा पूर्वीय दर्शन छन्। यी चिजलाई हामीले कसरी
तपाईँहरूको अभियान सडकमा देखिन्छन् कि देखिँदैन?
हामीले सडकमा आवश्यकता पर्दा हामी सडकमा पनि जान सक्छ। त्यो अभियान तपाईँको यो अन्तर्क्रियात्मक कार्यक्रमका थ्रु आउन सक्छ, त्यो सार्वजनिक कार्यक्रमका थ्रु आउन सक्छ, त्यो पब्लिकेसनको रूपमा आउन सक्छ, त्यो तपाईँको पुस्तकका आकारमा आउन सक्छ र यो अभियान चाहिँ रचनात्मक रूपमा जान्छ।
जसरी पहिला तपाईँहरू एकीकृत हुनुभएको थियो नि होइन, अहिले फरक एउटा एक खालको समूह बनाइरहनु भएको छ तपाईँहरूले। जसरी डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, ज्ञानेन्द्र शाही लगायतकाहरू एक ठाउँमा रहेर उहाँहरू आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ, तपाईँहरू त्यसै गरी एउटा समूह बनाउँदै हुनुहुन्छ।
हामी अब यो कस्तो यसले हामीलाई के यो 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 मुभमेन्ट, यो हामीले नेपालका लागि नेपाली मुभमेन्टकोबाट एउटा कुरा के सिकियो र एउटा पाठ के देखियो भन्दाखेरि नेपालमा हामी जति बेला यो मुभमेन्ट अघि बढाउने निष्कर्षमा पुगेका थियौँ त्यति बेला हाम्रो निष्कर्ष के थियो भन्दा नेपालका अहिलेसम्मका सरकारहरू सधैँ नेपालका लागि नेपाली भएर काम गरेनन्, ती विदेशीका लागि नेपाली भएर काम गरे अहिलेसम्मका सरकारले। किनभने डिजाइन चाहिँ बाहिरबाट जे कुरा इम्प्लान्ट हुन्छ त्यही हुने। यहाँ तपाईँको राजाको शासन भन्नुहोस्, अब पूर्व राजा ज्ञानेन्द्र जुन हिसाबले राजा बन्नुभयो, उहाँ राजा बन्नु अगाडिको ब्याकड्रप भनेको त दरबार हत्याकाण्ड हो। दरबार हत्याकाण्डमा देशी विदेशी त्यो षड्यन्त्र भयो, तत्पश्चात उहाँ राजाको रूपमा ल्याइनु भयो। उहाँ आफ्नो इच्छाले राजा पनि हुनु भएन र आफ्नो इच्छाले उहाँ जानु पनि भएन। जाने बेलामा पनि उहाँ अरू विदेशी षड्यन्त्रबाटै जानुभयो र भोलि यदि पुनर्स्थापित गराइनुहुन्छ भने पनि उहाँ आफ्नो इच्छाले आउने होइन। आफ्नो इच्छाले आउनु भयो त उहाँ छोडेरै जानुहुन्न थियो नि। उहाँ सेनाको परमाधिपति भएको मान्छे, त्यो नेपाली सेनाले उहाँलाई रक्षा गर्न सकेन र उहाँ सर्लक्क छोडेर जानुभयो भने अहिले फेरि उहाँ पुनर्स्थापित हुँदा पनि उहाँ पनि आउने, अरू कसैले ल्याइदिएर थपक्क राख्दाखेरि थपना आउने हो। त्यसकारण राजा होस् अथवा दल हुन्, यी सम्पूर्ण विदेशीबाट चले। त्यसकारण अब हामी नेपालकै लागि नेपाली भएर काम गर्नुपर्छ भन्ने हाम्रो थिम थियो। तर चिज त के भयो भन्दा नागरिक आन्दोलन, इभन तपाईँको सडकमा जाने नागरिक आन्दोलन पनि विभिन्न कोणहरूबाट र विदेशी देशी विदेशी अनेक चिजबाट परिचालित हुन पुग्दो रहेछ।
यो अहिलेको अभियान विदेशीबाट परिचालित छ त्यस्तो?
बिचमा यो अभियान त्यस्तै भयो। जति बेला हामीले सुरुवात गऱ्यौँ, जति हामी सङ्ख्यात्मक रूपमा कम थियौँ, जति बेला हामी वैचारिक रूपमा हामीले अहिले मान्छेहरूलाई आकर्षित गरेको त हाम्रो विचार र सिद्धान्तको आधारमा हो नि।
जस्तो कहाँबाट कसरी भन्नुहोस् त?
हाम्रो सिद्धान्त, हाम्रो डकुमेन्ट, हामीले जुन डकुमेन्टेड फर्ममा यो वेबसाइटमा राखेका छौँ त्यो चिजलाई हामीले वितरण गरेका छौँ, त्यो चिज मन पराएर त्यसमा यो भनेको रहेछ भनेर र हामीले 151 बुँदे माग चाहिँ प्रधानमन्त्री कार्यालयमा पेश गरेका छौँ। ती माग हाम्रा यी सब चिजलाई हेरेर मान्छेहरू हामीप्रति आकर्षित हुँदै गए र मानिसहरूको एउटा आम नागरिकको हामीप्रति सद्भाव र समर्थन रहँदै गएपछि बिचमा यसमा के देखियो भन्दाखेरि अहिले पछिल्लो समय ज्ञानेन्द्रजीको चाहिँ विभिन्न अब यी भारतीय तपाईँका चाहिँ अब अशोक मेहता, रञ्जित रे लगायतका करण सिंहसँगका चाहिँ उहाँका फोटाहरू बाहिरी, त्यो पनि अब अहिले यो किन उहाँ ती व्यक्तिहरूसँग उहाँको के साँठगाँठ हो अथवा के होइन त्यो चिज अब उहाँले जान्ने कुरा हो। हामीले त देख्दा हामी त अब आश्चर्यचकित भयौँ हामी आफै, किनभने उहाँ अभियानमा जोडिनु भयो। यो अभियान भनेको तपाईँको कुनै कर्मचारी भर्ती गरे जस्तो उसको बायोडाटा पुरा डिटेल त्यो हेरेर भर्ती गर्ने विषय पनि होइन। हामी पनि उहाँसँग भर्खर अस्ति माघ फागुनदेखि चिनजान भएको छ र अहिले उहाँको त्यस्ता चिजहरू भइदिए। सँगसँगै सुरेन्द्र भण्डारी डाक्टर साहब जो चाहिँ अब आम नागरिकको लोकतन्त्र नै हाम्रो मूल सिद्धान्त हो भनेर उहाँ प्रतिबद्ध भएर साइन गरेर अवधारणा पत्र बनाएको मान्छे, उहाँ अब पुनः राजालाई ल्याउनुपर्छ, राजाको वकालत गर्नुपर्छ। अब इभन कतिसम्म असहिष्णु हुँदै जानुभयो भने बिचमा हाम्रो केही त्यहाँ अब वरिष्ठ अधिवक्ताहरूले विगतमा केही कार्यक्रम अब लेटेस्ट केही कार्यक्रममा यो राजावादी चाहिँ हुन सक्दैन, पूर्व राजा भन्ने कुरो ठिक छैन भनेर उहाँहरूले सार्वजनिक मन्तव्य दिनुभएछ। अब त्यो व्यक्तिलाई खबर नगर्नु है त्यहाँको कार्यक्रमको बारे, उहाँलाई जानकारी नदिनु भनेर त्यो जसले राजाको विरुद्ध कुरा गर्छ, पूर्व राजा अथवा त्यो एउटा मोनार्कीको एन्टी मोनार्की जसले कुरा गर्छ त्यो व्यक्तिलाई खबर नगर्ने, बाइकट गर्ने, त्यो मुभमेन्ट त्यस्तो खालको हुँदै गएको छ। यस्तो सूचनाहरू
जस्तो तपाईँको भनाइ चाहिँ यो विदेशबाट एउटा परिचालित भन्ने खालको त्यो आरोपमा तपाईँको एउटा अनुमान हुन्छ नि, भनेको चाहिँ यस्तो केही ज्ञानेन्द्र शाहीसँग केही जस्तो भारतीय अधिकारीहरूका केही फोटाहरू सार्वजनिक भए त्यही हो या अरू पनि केही छ?
एक्ज्याक्टली त्यो मात्र होइन, यसमा अर्को समस्या कस्तो देखियो भन्दाखेरि यो चिज चाहिँ कस्तो देखियो परिचालित भन्दाखेरि यो चिज हामीले डाक्टर सुरेन्द्र भण्डारीलाई पनि भनौँ।
फोटाहरू सार्वजनिक हुनुलाई नै त्यत्रो ठुलो परिचालित नै हो भनेर भन्न सकिन्छ?
बिचमा हामी डाक्टर नारायण घिमिरे, त्यसपछि बालकृष्ण नेउपाने लगायतका अरू केही साथीहरू सहित हामी अन्तिम पटकको मिटिङमा उहाँसँग मैले के भने यो के हो त भन्दा प्रत्येक पटकको त्यो मिटिङमा समस्या के देखियो भने सुरेन्द्र डाक्टर साहब चाहिँ अलिकति विभिन्न खालका यो सबैतिर एकैचोटि उहाँको चाहिँ अब विरोध पनि उहाँ गरिरहनु भएको छ र सत्ताका मान्छेसँग पनि उहाँ उत्तिकै नियमित सम्पर्कमा रहने, अब केही व्यक्तिहरू जस्तो राजनीतिक दलमै रहेका व्यक्तिहरूसँग, नेकपाकै नेताहरूसँग, सँगसँगै तपाईँको चाहिँ अब सेनाका जर्नेलहरूसँग, सेनाका पूर्व जर्नेलहरूसँग र तपाईँको ए देशमा तपाईँको विदेशी दात्री निकायका फन्ड ल्याउने फन्डका चाहिँ जुन गेटवे मानिएका व्यक्तिहरूसँग यस्ता धेरैसँग उहाँको चाहिँ अनेक खालका सम्पर्कहरू रहिरहने अनेक कोणमा। र मिटिङ बस्दा पनि के भन्दा उहाँ 10 मिनट मिटिङ बस्ने, अनि 10 मिनटपछि ल मेरो यता अर्को साइड लाइन यता नि मिटिङ छ भन्यो, दौडेर उहाँ अर्को त्यहीँ नजिकै अर्को मिटिङ आयोजना गर्ने, त्यहाँ मिटिङ सक्ने अनि आउने, फेरि मिटिङमा अनि आएपछि ल अब त यो गर्नु पऱ्यो भन्ने। अनि उहाँ यस्ता रहस्यमय मिटिङहरू, मिटिङ बस्दा बस्दै साइड लाइन अब तपाईँको आज ल बानेश्वरमा मिटिङ अहिले तपाईँको यहाँ भन्यो भने उहाँ सँगसँगै यहाँनिर अहिले बिचमा अर्को एउटा मिटिङ पनि उहाँले सेट गरे हुनुहुन्थ्यो र यता मिटिङ हुँदाहुँदै उहाँ बिचमा त्यहाँ पुग्ने अनि त्यहाँबाट फेरि आउने, आएपछि अब यो गर्नु पऱ्यो भन्ने क्या एकैचोटि नयाँ खालका कुरा। यस्ता आउनाले यो चाहिँ के देखियो भन्दा यो चाहिँ प्रवृत्तिगत समस्या देखियो। यो चाहिँ अन्तबाट परिचालित भएर अरू कुनै नेपथ्यमा बसेर चाहिँ जुन गतिविधि गर्न चाहिरहेका शक्तिहरू जसले आफू सडकमा आउन सकेका छैनन् तिनले आम नागरिक हामी जस्ता मान्छेलाई सडकमा लैजाने र उनीहरूले चाहेका गतिविधि चाहिँ हाम्रा मुखबाट भन्न लगाउने पो हो कि भन्ने देखियो।
अब उहाँहरूलाई परिचालित भन्दै गर्दा हामी कार्यक्रमको अन्त्यमा छौँ। यो अभियानलाई बदनाम गराउनका लागि अमृत खरेल नै कतैबाट परिचालित छ भनेर आरोप लगाइयो भने के भन्नुहुन्छ?
यो अभियान बदनाम, सुन्नुहोस्, यो अभियान बदनाम भन्ने कुरा समस्या के हो भन्दा यो अभियान तपाईँलाई म एउटा कुरा अझ अर्को रहस्य एउटा बताइदिन्छु। यो अभियान अहिलेसम्म नेपालका लागि नेपाली अभियान कतै दर्ता भएको अथवा संस्थागत अथवा राजनीतिक दल अथवा केही पनि होइन, यो अभियान मात्र हो। यसमा सबै लाइक माइन्डेड मान्छे बसेर यसलाई एउटा हामीले मुभमेन्टको रूपमा, एउटा अभियान क्याम्पेनको रूपमा लगेको हो। तर यो अभियानका प्रत्येकचोटिका कार्यक्रमपछि त हामीले के थाहा पायौँ अस्ति वैशाखमा भन्दा प्रत्येक कार्यक्रम यो सिडिओबाट अनुमति लिएर स्वीकृति लिँदा नेपाल दर्शन भन्ने एउटा राजनीतिक दल रहेछ, त्यो भुइँकटर चिन्ह रहेछ त्यसको, र त्यो दलले स्वीकृति लिँदो रहेछ। नेपालका लागि नेपाली भन्ने एउटा अभियान चलाउनको लागि स्वीकृति चाहिएको हुनाले यो स्वीकृति पाऊँ भन्ने रहेछ। अनि नेपालका लागि नेपाली कसको कार्यक्रम रहेछ त भन्दा नेपाल दर्शन भन्ने एउटा राजनीतिक दल रहेछ, त्यो दलको चाहिँ कार्यक्रमको रूपमा अघि बढाइएको रहेछ। जब नेपाल दर्शनको हामी कोही पनि भएन, हामीलाई त नेपाल दर्शन भन्ने पार्टी छ भन्ने पनि थाहा थिएन, र नेपाल दर्शनले गरेको कार्यक्रममा अरू सबैलाई नागरिक कार्यक्रम भन्दै त्यहाँ परिचालन गरिँदो रहेछ। र यो कुराको तपाईँ भेरिफाई सिडिओ कार्यालयमा गएर त्यहाँ सिडिओ कार्यालयले चलान गरेका पत्र हेर्न सक्नुहुन्छ अथवा तपाईँले यो अभियानमै भइरहेका साथीलाई सोध्नुहोस्। यसरी तपाईँको नेपाल दर्शन भन्ने कुनै एउटा अमुक राजनीतिक दल छ, त्यो दलले कार्यक्रम गर्छ नेपालका लागि नेपाली भन्ने, अनि त्यो कार्यक्रममा आम नागरिक चाहिँ यो त एउटा विशुद्ध नागरिकको कार्यक्रम हो भनेर हामी कुनै दलबाट नि माथि उठ्यौँ भनेर जाँदाखेरि हामी कहाँ गएर आउँदो रहेछौँ भन्दा एउटा नेपाल दर्शन भन्ने पार्टीको कार्यक्रममा पो गएर आउँदो रहेछौँ।
यहाँसँग मेरो अन्तिम जिज्ञासा, हामी कार्यक्रमको अन्त्यमा छ, एकदमै छोटोमा जवाफ दिनुहोला।
यस्तो स्थिति देखा पर्यो।
जस्तो यति बेला जो ज्ञानेन्द्र शाही, बालकृष्ण नेउपाने, डाक्टर सुरेन्द्र भण्डारी लगायतका जो जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूको उचाइ चाहिँ त्यो देख्न नसकेर अमृत खरेलले यी कुराहरू बोलिरहेछ भनेर कतिपयले तपाईँलाई आरोप लगाउनु भयो भने उहाँहरूका प्रति तपाईँको भन्नु के छ?
होइन, यो कस्तो हो भने यसमा उचाइको कुरा के हो भन्दाखेरि हामीले केलाई उचाइ मान्ने?
भन्नु के छ? यति मात्रै।
तपाईँको राजनीतिक रूपमा र नागरिकलाई सचेत गराउनको लागि हरेक नेपाली नागरिकको उचाइ उति नै हुन्छ। नेपालीको संविधानले तपाईँको उचाइ 5 फिट रहेछ, तपाईँको सार्वभौमसत्ता अलिकति कम, अर्कोको उचाइ 7 फिट रहेछ, यसको सार्वभौमसत्ता अलिकति बढी भन्दैन रोहितजी। यो नेपाली नागरिक हरेक उत्तिकै छन्, बराबरी छन्। होला तपाईँको के हुन्छ भन्दा उहाँहरू वरिष्ठ अधिवक्ता हो, उहाँहरू आदरणीय व्यक्तित्व हो, कानुनको पेसामा मेरा लागि उहाँहरू आदरणीय व्यक्तित्व हो, तर उहाँहरूको यो चिज जुन छ, हामीले लिइरहेको बाटो जुन छ, उहाँ र हाम्रो अहिले वैचारिक भिन्नता मात्रै हो।
चर्चा, प्रतिष्ठा, लोकप्रियता देख्न नसकेर भनेर भन्यो भने
उहाँसँग व्यक्तिगत रूपमा केही पनि छैन, उहाँ र हामी सँगै पनि मुद्दामा छौँ, हामी सँगै बहस गर्छौँ, हार्दिकताका साथ बहस गर्छौँ, काम गर्छौँ, त्यो हाम्रो पेसागत हाम्रो सधैँ छ। तर चिज कुरा के हो भन्दाखेरि उहाँले लिइरहेको बाटो र उहाँहरूले गरेको क्रियाकलापको समस्या हो। यहाँ तपाईँले अब उहाँ चाहिँ अब डाक्टर साहब चाहिँ उहाँले पिएचडी गर्नुभयो, त्यसलाई उचाइ भन्नुभयो भन्ने, अब पिएचडी आफ्नो आफ्नो विषयको अनुसन्धानमूलक तपाईँको एउटा विषय हो। अब त्यो भन्दैमा तपाईँको सर्वज्ञान त्यो बुद्धत्व प्राप्त हुने पनि होइन, होइन? अथवा तपाईँले केलाई उचाइ भन्न खोज्नुभयो मैले त्यसलाई बुझिनँ। तर हाइटको आधारमा, तपाईँको उचाइको आधारमा सार्वभौम सत्ता फरक हुँदैन, हरेक नेपाली नागरिक उत्तिकै हो।
मैले हाइट एउटा लोकप्रियताको कुरा गरेँ।
अहिले सुरेन्द्र भण्डारी डाक्टर साहब अथवा रोहित भण्डारी तपाईँ हुनुहुन्छ, मेरो लागि दुइटै बराबर हो, किनभने तपाईँहरू दुवै नेपाली नागरिक हो। यो समदृष्टि राखेर यो मुभमेन्ट चलाउनु पर्यो, यो समदृष्टि उहाँहरूको भएन।
हुन्छ अमृतजी, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
धन्यवाद रोहितजी।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ अधिवक्ता अमृत खरेल, जो नेपालका लागि नेपाली अभियानका संस्थापक मध्येका एकजना हुनुहुन्छ। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।